धेरै धेरै स्वागत छ सबैजनालाई।
धन्यवाद।
दाइको शुभ नाम चाहिँ?
मेरो नाम दोब्बर खत्री।
भाउजू, जेठी भाउजूपट्टि मात्रै ढल्किनु भयो किन दाइ?
नै तपाईँसँग नजिक हुनलाई।
धेरै गएर बस्न नसकेर।
अब विशेष गरी त भाउजूहरूको कुरा पनि अगाडि सुन्नुभयो दाइले मजाले बसेर होइन, धेरै कुराहरू आउँछन्। यति भनिसके पछाडि छेउछेउमा बसाल्नु भएको चाहिँ को हुनुहुन्छ, विशेष गरी परिचय दिनु त हजुरले चाहिँ।
यो चाहिँ मेरो जेठी बुढी, यो चाहिँ कान्छी बुढी।
कान्छी बुढी, दुईटी बुढी बिहे गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ दाइले चाहिँ?
गाह्रो त सिफ्लामा हिँड्नु सजिलो हुन्छ, बिहा गर्नु चाहिँ अलिक गाह्रै हुन्छ।
बिहा गर्दा गाह्रै हुन्छ,
कहाँतिर गएर चिप्लेर नालीमा जाने थाहा हुँदैन, अट्किन सक्नु अलिक गाह्रै हुन्छ।
हुँदैन।
त्यो चिप्ले बेला नहर नभेटिनु पर्यो।
जस्तो कि बाठी चाहिँ को हुनुहुन्छ? म रमाइलोबाट तपाईँहरूको त्यो जीवनका पाठहरूमा जान्छु।
बाठी त अब दुइटै छन्, तर मसँग त्यस्तो बठाइ चाहिँ गर्दैन।
अलि धेरै जेठी भाउजू हुनुहुन्छ कि क्या?
नै त्यस्तो बठाइ गर्ने त्यस्तो चाहिँ छैन।
केही पनि होइन।
त्यसो गर्ने यता आफ्नो हुन्छ नि, यसो गरौँ उसो गरौँ, त्यस्तो बठाइमा चाहिँ दुइटै छैन।
त्यही जस्तो दुईजना विवाह गर्नुभयो, दुईवटी बुढी बिहे गर्नुभयो र पनि यसरी एउटा मिलाउने वातावरणको सिर्जना गर्नुभयो, यो कसरी सम्भव भयो? म एकछिनपछि आउँछु होइन। भेट कसरी भयो जेठी भाउजूसँगबाट जाउँ?
अब पहिला त 2049 सालमा जेठी भाउजूको जस्तै मागी बिहानी जस्तै भयो, भगाएर ल्याए पनि त्यो पछाडि लगभग लगभग हाम्रो धेरै वर्ष झन्डै झन्डै 17 वर्षपछि अर्को बिहा गर्न पुग्यो क्या।
17 वर्ष पछाडि कान्छी ल्याउनु भयो।
17 वर्ष कान्छी ल्याउनु पर्यो।
के थियो यो, प्रेम विवाह थियो कि कस्तो थियो?
प्रेम विवाह नै थियो त, अहिलेसम्म प्रेम रहिरहेको
17 त होइन, लगभग 20, 21 वर्ष, 21 वर्ष,
सब त्यही प्रेम भएको हुनाले अहिलेसम्म पनि रहिरहेछ।
रहिरहेछ। यदि मागी हुन्थ्यो अथवा चाहिँ त्यो बिचमा पनि प्रेम हुने थिएन भने त रहन्थेन।
थिएन भने त रहन्थेन, अहिलेसम्म रहिरहेछ
अब जस्तो कान्छी भाउजूसँग जसरी 17 18 19 20 कति भन्नुभयो हजुर? 20 वर्ष झन्डै
लगभग।
20-21 वर्षै हो। अब 8 वर्ष भयो भने मेरो त 29 वर्ष भयो, 30मा लागिसक्यो होइन।
त्यति।
त्यही हो।
कसरी भेट भयो फेरि? जेठी बुढी यति माया गर्ने हुँदा हुँदै दाइले गाली गर्न पनि सक्नुहुन्छ दर्शकहरूले, तर गाली नगर्नु होला, मिलाएर राख्नु भएको छ हरेक कुराहरू छ।
नै दर्शकहरूलाई त वास्तवमा भिर लोट्ने गाईलाई राम भन्न सकिन्छ, कान थाप्न सकिन्न भने जस्तै दर्शकहरूले त के सोच्दो रहेछन् भने नचिनेको मान्छेले, नदेखेको मान्छेले नाना थरी दुनियाँभरिको कमेन्ट गरेका हुन्छन्, के गरेका हुन्छन्, कस्तो हुन्छन्, के गर्छन्, अब त्यो अरूका पछि लाग्नु भएन होइन। कसैले गाली गर्यो भने त गाली त्यस्तै राख, म चाहिँ आफ्नो बाटो लागेँ भनेर हिँड्ने हो होइन।
अघि पनि भन्नु।
त्यसले गर्दाखेरि हामीहरू अब पछाडिको पेटमा अब बाध्यता भनौँ कि रहर भनौँ कि के भनौँ होइन, हामी अब जस्तै सङ्कटकालको अवस्थादेखि लिएर पछाडि अलिकति पीडादायक अवस्थामा अब त्यस्तै त्यस्तै भयो भनौँ न, हामी विदेशतिर जानुपर्छ भन्ने सोच भएर चाहिँ त्यस्तै त्यस्तै प्लान भएर हामीहरू चाहिँ विवाह भयो।
कान्छी भाउजूसँग जस्तो
मलाई छोरीहरू विदेशतिर गइजाने कान्छी बुढी लगेर
त्यो प्लानिङ रहेछ।
रहेछ थियो पनि यिनीहरू
चट्ट विदेशबाट पैसा पठाइदिने, जेठीलाई खुवाउने पियाउने भन्ने सोच त हो।
कान्छी बुढी लगिकन विदेश गइसकेपछि मान्छेले त पैसा पठाउँदैन जेठी बुढीलाई।
पठाउँदैन, धन्न त्यसो हुन पुगेन, रमाइलै भयो, राम्रो भयो, ठिक छ।
त्यसो हुन पुगेन।
अनि कान्छी भाउजूसँगको त्यो पहिलो भेटको कुराहरू सुनौँ, के भन्नुभएको थियो होला भाउजूले भनिदिनु त, दाइ कतिको झिल्के हुनुहुँदो रहेछ, अहिले पनि ह्यान्डसम हुनुहुन्छ, अझै पनि अर्की त
नै अर्की त भन्न त प्रस्ताव राख्नु त धेरै छन्, तर मबाट चाहिँ हुँदैन।
अब चाहिँ दुईटी भाउजूले दाइलाई फेरि गाह्रो छ है।
प्रस्ताव अझै राख्छन्। गाह्रो भन्दा गाह्रो त त्यति छैन, सजिलै छ। तर मान्छेले के सोच्नुपर्छ भने लगाउन सक्ने खेत राखेको भए राज्य अहिले डुब्ने थिएन। बिघाको हिसाबले जग्गा राखेका छन्, लगाउ खेत बाँधैछन्, त्यो कारणले गर्दाखेरि यहाँ अन्न उत्पादन भएको छैन। त्यस्तै भएर अरू ल्याएर कहाँ राख्ने, दुई तिला एउटा घर बनाइदिएको छु, आफ्ना आफ्ना घर छन्, बसेका छन्। अब आफूले दुइटै यिनी घर र यो उसकै नाउँमा छ, म तलको घर अघि हजुरलाई देखाएको थिएँ मैले, त्यो उसकै नाउँमा छ। त्यही भएर अब ल्याएर भात खुवाउनलाई ल्याउनु त होइन, होइन, पाल्नुपर्छ राख्नुपर्छ भन्ने सोचेर विवाह गर्ने हो। त्यो ल्याएर कसैलाई दुःख दिने, कसैको सम्पत्ति देखेर स्वार्थी विवाह गर्नु चाहिँ राम्रो कुरा होइन जस्तो लाग्छ मलाई। ल्याएपछि जुन तरिकाले ल्याइन्छ त्यो तरिकाले पाल्नुपर्छ, अनि त्यसरी माया दिन सक्नुपर्छ। जस्तै भन्छन् त गोजामा पैसा छैन, आज कपडा यस्तो भए लाउन पाए हुन्थ्यो भन्ने बेला नल्याइदिने हो भनेपछि त एकजोर कपडै ल्याएन भने के गर्छ भन्नेतिर हुन्छ होइन, पाल्न पनि गाह्रै हुन्छ। त्यसले गर्दाखेरि सकभर ल्याइसकेपछि नराम्रो व्यवहार कसैलाई गर्न हुन्न भन्ने चाहिँ सोच मेरो।
भाउजू अलिकति दाईसँग चाहिँ फर्स्ट भेट कसरी भएको थियो, फोनबाट अथवा चाहिँ प्रत्यक्ष रूपमा के थियो भन्नु त? गहिरो छ कि क्या है भाउजू लजाउनु भयो।
गहिरो छ, गहिरो छ।
सुनौ।
प्रत्यक्ष पनि भएको थियो, फोनमा पनि भएको थियो। उहाँले अब यहाँ बस्ने होइन बाहिर जाने हो भनेर भन्नुभएको थियो। पछि यदि मानिनस् भने म तेरो पत्रिकामा फोटो राखेर पनि तेरो बेइज्जत गरेर पनि म लिन्छु भनेर फसाउनु भएको हो मलाई।
ओ त्यति बेला सोझो थियो क्या जमाना त्यसो भए त।
जमाना त सोझै थियो त, 8-9 वर्ष पछाडि सोझै थियो।
अनि त्यसपछि डर लाग्यो तपाईँलाई?
त्यस्तो भनेर उहाँले एकचोटि मनोकामना जानुभएको रहेछ। मेरो फोटो कसको मोबाइलबाट तानेर जोडेर, अनि मैले भने तपाईँसँग बसेर मैले एक कप चिया खाएको छैन, कसरी बेइज्जत गर्नुहुन्छ भन्दा प्रमाण चाहियो भनेर फोटो सुइक्क पारेर मेरो अगाडि फालिदिनु भएको हो। त्यही हो, अरू केही पनि।
अनि त्यसपछि अब चाहिँ बिहे गर्नुपर्छ भन्ने भयो।
बिहे गर्नुपर्छ भन्दा पनि धेरै तर्पिनु भएको थियो, तर्पिनु त अब मोबाइल पनि फुटाइदिनु भयो हो उहाँले।
पोल खुल्दैछन् है दाइ।
त्यस्तै थियो। अनि त्यही हो, त्यस्तो अरू केही पनि होइन।
अब यति राम्री जेठी बुढी हुँदा हुँदै नि दाइ रमाइलै कुराहरू आउँछन् सुरुमा होइन, कान्छीप्रतिको त्यो माया अनि त्यसरी चाहिँ बिहे गर्नै पर्छ, मोबाइलमा फोटो आफै बनाएर कसरी आयो क्या दाइ यो चाहिँ आर्ट कसरी आएको?
अब सबै कुरा भन्दा सायद टाइम पनि नहोला, समय पनि नहोला होइन।
तर सटिकमा
सत्य कुराहरू गर्दाखेरि, धेरै कुराहरू गर्दाखेरि अब त्यति बेलाको समय परिस्थिति त्यस्तै पनि भयो। जस्तै एउटा गोरुले खेत जोत्न नसक्ने भएकोले हल बनाउँदा चाहिँ सजिलैसँग जोतिन्छ भन्ने चाहिँ सोच भएर अर्को बनाएको
धेरै बाटो हुनुहुन्छ दाइ। दाइ चाहिँ भाउजू अब जस्तो अघि भन्नुभयो भाउजूलाई पनि सोधौँ धेरै कुराहरू, दाइ र भाउजूको फर्स्ट भेटमा हजुरलाई मन परेको हो अथवा उहाँलाई मन परेको हो?
मेरो होइन यहाँ चाहिँ दिदीको घर जानुभएको थियो, यहाँको दिदीको घर र मेरो भाइ त नजिकै।
दुईजनाको।
अनि सुरुमा धान काट्न गएको भेट भएको, म पनि माइतीको धान काट्न गएको, यहाँ दिदीको धान काट्न गएको, त्यहीँ भेट भयो।
ए धान काट्दै बेलामा
त्यहीँ भेट भएपछि त्यो दिन पनि केही खासै कुरा भएनन्। एउटा काँक्रो दिनुभएको थियो क्या, त्यही काँक्रोमा के मन्त्र थियो थाहा भएन। सोल्टिना काँक्रो खानु सुन्न दिनुभएको थियो, अब पर्दैन थियो, जिस्काएर भन्नु होला।
सोल्टिना पर्नुहुन्थ्यो। ए
अनि यहाँको दिदी चाहिँ मेरो माइजू हुनुहुन्थ्यो क्या, उस्तो त अङ्कल भन्नुपर्ने हो। अनि भोलिपल्ट चाहिँ हाम्रा गाउँतिर घुम्न जाऊँ, तपाईँ गाउँ किन जाने म, गाउँ त यही हो भन्ने होइन भन्दा भन्दा पछि हाम्रो चाहिँ असली उयो त हामी दुईजनाको लभ पर्ने भन्दा पनि मामाले पार्नुभएको।
ए मामाका कारणले गर्दाखेरि जोडिनु भयो।
हजुर, मेरो मामाले अब ससुराहरूलाई आमा सबैलाई चिन्ने पहिल्यैदेखि राम्रो छन्, राम्रो घर परिवार राम्रो छ, सासू झन् राम्री हुनुहुन्छ। अनि बिहा गर्ने यति छन्, दुई भाइ छोरा तिन भाइ हुनुहुन्छ यहाँहरू, छुट्टिनु भएको थियो, अरू एक्लै हुनुहुन्छ, केटा राम्रै छ भान्जी, के छ विचार? मामा ग्वाला गया ग्वालै, घाँस गया घाँसै, पछि पछि लाग्ने। अनि मामा यस्तो नगर्नुहोस्, म तपाईँलाई त हाँसीले हानिदिन्छु। मामाले रात दिन केही मलाई तलमाथि केही भोलि मैले समस्या पाएँ भने मामा तपाईँकै घरमा जुनियर भन्ने म त आखिरी समस्या त पर्ने रहेछ त होइन अब त।
पर्यो, मामाले त आपत पर्यो होला पछि चाहिँ।
अनि त्यसपछि त्यही मामाको उहिले गर्दाखेरि पछि त्यस्तो भएको।
जस्तो दाइ जस्तो भाउजूलाई ल्याउँदाखेरि फर्स्ट टाइम चाहिँ कान्छी भाउजूलाई ल्याउनु भयो नि हजुरले, ल्याउँदाखेरि त्यो घरको वातावरण कस्तो भएको थियो? डर थिएन अब मैले जेठी बुढी कसरी कसरी देखाउने होला?
नै। यस्तो हो, जस्तै बिस्तारै बिस्तारै हामी जस्तै विदेशतिर जाम्ला बरु भन्ने सोच चाहिँ हो, विदेश जाने। त्यति बेला अब कारोबार परिस्थिति समय त्यस्तै थियो। अब यहाँ पनि यताउता गर्दाखेरि केही पनि नहुने अवस्थाहरू पनि थियो। त्यसलाई अलग्गै राखिसकेपछि मैले बिस्तारै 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 घर भन्दै गएँ भन्दै गएँ। यदि बिहा गरिसकेपछि त सबै जानकारी गराउँदै गर्नुपऱ्यो भन्ने क्रममा भन्दै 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 जाँदै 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 अब धेरै कुराहरू त पापड त बेल्नै पऱ्यो होइन। पापड बेल्दा बेल्दा अब हामीलाई बिहा गरेर राखिसकेपछि पछि त्यस्तै गर्दै गर्दै अब जस्तै जुन अवस्थामा त्यति बेला थियो हामी विदेश जाने सोच चाहिँ हो, तर अवस्था अलिक सुध्रिँदै गयो क्या। जस्तै कारोबार प्लस हुँदै गर्दै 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 कारोबार गइसकेपछि अब यो लथालिङ्ग छोडेर म विदेश गएँ भनेपछि त्यो आफ्नै नाउँमा नै नरहने अवस्था भयो भने त्यो पनि राम्रो भएन। त्यहाँ भए यहीँ बसिसकेपछि कहिले रिसाएर मलाई आधा किलो मासु ल्याइदियो भने 1 किलो ल्याइदिने, एक जोर कपडा ल्याइदियो भने दुई जोर ल्याइदिने, अनि यस्तो गरेर चाहिँ सबै सबै नजिक अब आखिर मलाई पाल्छ खुवाउँछ सबै गरिरहेको छ भने किन नै रिस गर्नु पऱ्यो त भन्ने चाहिँ वातावरणमा पुर्याउन सफल भइएर अहिले यहाँसम्म आइयो भन्ने जस्तो लाग्छ मलाई त। अहिलेसम्म भएको त्यही नै हो।
त्यति बेला बिस्तारै ल्याउनु भयो, यसको मतलब झट्ट लगेपछि चाहिँ गाह्रो पर्छ भन्ने लागेर
बिस्तारै बिस्तारै झट्ट लगे त्यसले गाह्रो भयो हुन कसैको रिस हुन् होइन, जस्तो भए पनि आफ्नै बहिनीलाई सौता समाउनु भने ऊ त अर्कै छोरी हो भने गाह्रो हुन्छ भनेर मैले बिस्तारै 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 दाइलाई थाहा भयो, दिदीलाई थाहा भयो, भिनाजुलाई थाहा भयो, गर्दै गर्दै यस्तै गर्दै जानकारी गराएको हो।
बाटो हुनुहुँदो रहेछ तपाईँ त धेरै।
अब बठाइ त गर्नै पऱ्यो त, कि ल्याउने मान्छेले त बठाइ त हुनु परेन र। चारजनालाई खाना पका भनेपछि कति चामल हाल्नुपर्छ भने त्यो रमणलाई थाहा भएन भने त अन्धोधुन्धो भएको त होइन। त्यही भएर जसले जो कामको जिम्मेवारी छ त्यो जिम्मा त निभाउनु पऱ्यो नि त, होइन र?
अति अति हँसिलो अनि अति पारिवारिक यो खुसी देखेर म आफै पनि कुराकानी अझ बढी लम्ब्याउ लम्ब्याउ जस्तो भइ पनि रहेछ। जस्तो दुईटी भाउजू बस्नु भएको छ वरपर, कसले गर्छ अलि धेरै माया तपाईँलाई?
नै माया त दुइटैले लगभग बराबरै गर्छन्, यस्तो उस्तो भन्ने पनि हुन्न। माया अलग्गै गरेर अब त्यो चेप्रा पार्ने पनि हुँदैन है। जस्तै अब म कहाँ आएँ भने खाना पाकेकै हुन्छ। अहिले म यो एक्सिडेन्ट भएको कारणले म त्यतिर मैले बस्न उठ्न सक्दिनँ। अब यहाँ जेठी कहाँ आएँ भने जेठीले जुत्ता लगाइदिने, मोजा लगाइदिने, अनि बिहान नुहाउँदा नुहाइदिने, अब जेठले पनि गर्छ, कान्छीले पनि त्यही हो। अनि त्यस्तो चाहिँ माया कम बढी गरिरहेका छन्, यस्तो गरिरहेका छन्, यसो जान बा हुनु उस्तो छैन। जस्तै मेरो परिवार हुन्, राम्ररी खुसी बनाइराख्नुपर्छ। यो शिक्षा सबै ल्याइसकेपछि कतिपय नेपालमा झन्डै झन्डै 45-46% मान्छेले अर्को बिहा गरेकै छन्। जस्तै जुन ठाउँको वातावरणमा गयो त्यो ठाउँको वातावरण तिनै बुझिँदो रहेछ। कान्छी विवाह गर्ने हो भने उसले पनि यसो कुरा गर्न पाउनु भन्दो रहेछ क्या त्यसले। त्यसले गर्दा लगभग 45% मान्छेले अर्को विवाह गरेका छन्। एउटा चाहिँ यो 5%ले देखाएको छन्, 20%ले लुकाएको छन्, 20%ले तपाईँको स्वार्थमा राखेका छन्। कतिपयले जस्तै कोही विदेश छ, पैसा खाना लागि गरेका छन्। अनि त्यस्तो लगभग 45% मान्छेहरू जस्तै नेताहरू, अब अस्ति गुलाबजङ शाहको कुरा आएको थियो, कृष्णबहादुर महराको कुरा आएको थियो। अब नेताहरू यस्ता छन् भनेपछि अरू कस्ता होला? देश छ, देश हाँक्ने मान्छेले, घर हाँक्ने मान्छे त सामान्य कुरा भइसक्यो। त्यसले गर्दाखेरि लगभग छन् सबैको मेरो सुझाव अनुसार के लाग्छ भने जसले यदि विवाह नगरोस्, गरेपछि देखाउटी रूपले देखाउन सक्छ भने राखोस्। कतिपय मैले छोराहरूलाई एकचोटि मेरो जेठीबुढीहरूलाई सबैलाई बसाएर भने ल ठिक छ, तिमीहरूलाई यस्तो वातावरण छ, तिमीहरूलाई कुनै त्यस्तो शङ्का छ भनेपछि बरु सबै म छोडिदिन्छु, म गइजान्छु, म जसरी खाम्ला खाम्ला, तर झगडा गरेर अन्यथा गरेर बस्नु त ठिक होइन नि त भन्ने कुरामा उनीहरूले छोराहरूले के सल्लाह दिए मलाई भनेपछि जे नहुनु त्यो भइहाल्यो, अब चाहिँ यस्तो गर्ने होइन, मिलेरै खानुपर्छ भनेर अहिले ठिक छ। छोराहरूले कतैबाट 5 किलो कुनै भनौँ डोल्पातिरबाट आए, 5 किलो सिमी ल्याएर आएन, 2.5 किलो कान्छी आमालाई, 2.5 किलो जेठी आमालाई बाँडिदिएर उहीँबाट ल्याएर आउँछन्। त्यो भएर अहिले चाहिँ त्यति दुःख उसको छोरा नभए पनि छोराहरू भाग जस्तै व्यवहार गरेका छन्, त्यही भएर सन्तोष छ, खुसी छन्। त्यसैमा अब हामी 2-3 जना रमाउन गयौँ भने छोराहरूले घर काम गर्छन्, बुहारीहरूले गर्छन्, आफू घुम्न जाने हामी नगर्ने भन्ने चाहिँ त्यो वातावरण छैन अहिले, छैन।
छैन है, अति रमाइलो छ।
ठिक छ हजुर।
अगाडि अलि मिलाउन जानेपछि राम्रै हुँदो रहेछ। छोरा बुहारी पनि
भनेपछि भाउजूले यो सब भाउजूको ठुलो then पनि छ नि, दाइले फिल गर्नुहुन्छ कि?
हो, जस्तै मान्नु पनि पर्छ, हान्ने मान्छे हातमा दाउरो छ, उठाएर हान्दैन भनेपछि त्यो नै सभ्यता मान्नुपर्छ क्या। जस्तै उसले मलाई के मतलब हो र अर्को जोइ ल्यायो, अब यो चाहिँ जेसुकै गरोस् भनेर लफडा गरेको भए आखिर नराम्रै हुन्थ्यो। उसले चाहिँ त्यो गर्न चाहेन, जो मलाई जे चाहिन्छ त्यो पुर्याइदिए, अनि मलाई त्यो यस्तो घर म किन गरिहालेँ, सबै जसरी मिलाएर राख भनेपछि त्यो भए पहिलो घर उसलाई बिहा गरेपछि एउटा तल घर बनाएँ, अब पहिले घर बनाएँ, यहाँ सरेको पनि लगभग 1-1.5 वर्ष भयो। अनि जेठो छोरा पनि अलग्गै बस्छ, उसले आफ्नै घर बनाएको छ। उसको अनि 4-5वटा ट्रक छन्, मेरा पनि 5वटा ट्रक लगभग छन्, अब गाडी साडी छ। अब अहिलेको अवस्थामा के यस्तो किनौँ भन्ने छैन नि त। जस्तै तिज आयो, अब के किन्ने भन्ने भयो, एक जोर कपडा किन तिज जाने भयो, मान्छेलाई सुन बनाउनु छ, कहीँ गएर घर बनाउनु छ, के गराउनु छ भन्छ नि, अब घर किन भन्नु छैन, गाडी किन भन्नु छैन। ठिक छ, सन्तोष छ, अहिलेसम्म खुसी नै छ।
दुईजना मध्येको अलिक धेरै चाहिँ कसले चाहिँ गुनासो गर्छ दाइसँग? रिसाउने को धेरै रिसाउने?
नै कहिलेकाहीँ गुनासो गरे पनि अब त्यसलाई मोडिफाई
फ्याक्ट भन्दाखेरि
फ्याट भन्दाखेरि कसैले कान्छीले आज यस्तो गरी त भने जेठले भनेपछि आ तँलाई जेठले त राम्रो कुरा गर्थे अनि के गर्थे यस्तो भयो त राम्रो कुरा गर्थे भन्ने भने हो र।
कसैलाई पिर पर्दैन भनिहाल्यो हुन्छ।
अनि कान्छीले यस्तो गरी भने जेठले भनेपछि आ त कान्छीले यस्तो गर्थे भने जस्तै कहिलेकाहीँ बजारतिर गए पनि कान्छीलाई लगेर जाने हो भने चाहिँ एक जोड सुट किन्दा अथवा कपडा किनौँ भने पनि खै त दिदीलाई लगिदिया भन्ने, जेठीलाई लगेर जाऊँ भन्ने हो भनेपछि कान्छीलाई पनि लग्दिनँ तर म मात्रै लग्दिनँ जेठीले भन्ने। अब त्यो वातावरण भएर अहिलेसम्म हाम्रो घरमा कसैले कुरा सिक्ने अवसर पनि पाएको छैन। त्यो चाहिँ हाम्रो व्यवहार छ। र छोराहरूले पनि कहिलेकाहीँ आमालाई कपडा लगिदिनुपर्छ भन्ने सोच्दैन, आमाहरूलाई कपडा लगिदिनुपर्छ भन्ने सोच्छन्। बुहारीहरू बजार गइन् भने पनि अथवा केही ल्याइदिनु पऱ्यो अथवा कुनै आमा मुख हेर्ने दिन पनि एउटा टिकटक बनाएको थिएँ, हेर्नुभयो भएको थियो होला होइन। सबैले बराबर एकै नसे कपडा ल्याएर अथवा केही चिज पनि चुरा ल्याइदियो भने एक नसे, जस्तो बुहारीहरूले पनि त्यही, जस्तो मैले त्यो वातावरण गरेको हुनाले छोराहरू पनि त्यही वातावरणमा छन् अहिले। अब समयको बावजुद भन्नु पऱ्यो क्या यसलाई। गल्ती त अब बिहा गर्ने मान्छेलाई राम्रो चाहिँ कसैले भन्दो रहेछ समाजले, दुईवटा बिहा गर्नेलाई कसरी के भन्दो रहेछ भने कसरी बिहा गर्यो भने नबुझेर कुरा सिक्दो रहेछन् के।
दुई बिहा गर्ने
अब भित्रको कुरा एकछिन तपाईँहरू आउनुभयो, कुराकानी भइरहेछन्, सबै कुरा त गर्न भ्याइँदैन नि त, मोटामोटी कुराहरू हुन् होइन। त्यसैलाई निहालेर हेर्ने कुराहरू रहे। गल्ती गरे जस्तो लाग्दैन जस्तो पनि लाग्छ, तर अब समाजको लागि गल्ती हो कि भन्ने जस्तो पनि लाग्छ कि। त्यसले गर्दा अहिले जस्तै सबै मिले हाम्रो परिवार सबै मिलेको देखेर हामी जस्तै ठिक छ अहिले, खानापिना बस्न ओर्न सबै ठिक छ, यो भएर ठिक छ त सङ्घ पनि भएको छ, सङ्घ नभएर त काम पनि हुँदैन। दुईवटा गएपछि कतै घुम्न गए पनि कतै गफसफ गर्ने यताउता त्यस्तो हुन्छ, त्यस्तो छैन अहिले। त्यो मेरो आफ्नोलाई आफूले आफूलाई राम्रै जस्तो लागेको छ मलाई, त्यस्तो नराम्रो लाग्दैन।
जसरी व्यवस्थापन गर्न सक्नुहुन्छ त्यो नै राम्रो पाटो भयो।
तर गाह्रो चाहिँ गाह्रो हुन्छ, व्यवस्थापन गर्न गाह्रै हुन्छ।
दाँतबाट पसिनै छुट्छ है,
छुट्छ लगभग अर्काले गएर थुके जस्तो लाग्छ, तर आफ्नो त पसिनै आउँछ।
पसिनै आउँछ।
ल्याउनेको त दाँतबाट आउने रहेछन्, बिहोरीलाई त छातीबाट पसिना आउँछ।
त्यही त, त्यो छातीबाट आएको पसिना आधी आधी गर्ने त हो नि, त्यही पसिना मार्ने हो कि।
दाइ कतिको झिल्के लाग्छ भाउजूलाई चाहिँ? कान्छी
झिल्के हुनुहुन्छ अझै पनि, झिल्के नै हुनुहुन्छ।
झिल्के हुनुहुन्छ, कहीँ कतै शङ्का लाग्दैन फेरि उप अर्की भन्ने प्रश्न आउँछ कि आउँदैन?
अब त ल्याउन त ल्याउनुहुन्न, अझै भिडियो कल गर्ने, पुरा म्यासेज च्याटिङ धेरै गर्नुहुन्छ उहाँले।
त्यही विषयलाई ल्याएर झगडा हुन्न कहिलेकाहीँ?
नै हुँदैन, अब ल्याएर राख्ने कहाँ ठाउँै छैन।
भाउजूलाई चाहिँ कहिलेकाहीँ अझै पनि शङ्का लाग्ने त्यस्तो त हुन्न?
शङ्का त म पहिला पनि मान्दैन थिएँ। अब केटीले फोन गर्छन्, फोन गरेपछि मसित बिहा गर्छ दिदी है भन्छ, ज्या सुनि गर। मैले त छोरी फोन यहाँकै मोबाइलबाट भिडियो कल गर्छन् चस्माबाट।
हजुरसँगै नै कुरा
अब मबाट त अब एउटा कुराले एउटा आइसक्यो त अब मन त्यसै पनि होइन्छ होइन। बस्ने त्यो टाँसोमा बस्ने भए आइजाऊ, घर छिर्न चाहिँ पाइन्न।
होइन,
त्यो घर आधा आधा गरौँला भन्छन्, कहिले जिस्काउँछन् कि मान्छे आयोमाहरूले, यो घर त मेरो छोराको र हामी बस्ने हो, यहाँ छिर्न पाइन्न, बस्ने भए चाहिँ ट्रान्सफर बस्ने भए बिहा गर, मलाई मतलब छैन। मलाई त्यो शङ्का लाग्ने यताउति त्यो मलाई भन्दा पनि अलि त नराम्रो वचन बोल्दा चाहिँ पिर लाग्दो रहेछ, त्यति हो, अरू के त्यस्तो केही मान्दैन म त अहिले भने।
कहिलेकाहीँ झर्केर बोल्ने त्यो किसिमको के के चाहिँ सुधार्न आग्रह गर्नुहुन्छ दाइले?
त्यही भन्छु म त।
झर्केर चाहिँ नबोल्नु होला होइन त?
झर्केर बोल्नु भएको छैन, बोल्न त कहिले बोलिदिए पनि यस्तो सोचाइ कि आफ्नो आत्माले के यो कान्छी बुढी ल्याएर त यसले मलाई झर्क्यो जस्तो लाग्ने के।
सुन्नुहोस् है दाइ। अनि भाउजूले पनि सुन्नुहोस् फेरि।
हो, दुईजनालाई भन्छु म, एकजनालाई भन्दैन। त मसित झर्केर बोल्न भएन, मलाई झर्केर अहिलेसम्म मेरा छोराबुहारीले पनि बोले छैनन्। अब सौदा सौदा हो, रिस त हुन्छ, नहुने कुरा हो नि त दुनियाँलाई थाहा भएको हो। तर मसित झर्केर बोल्न भएन, म पनि झर्किन्न। तर यिनीहरूले राम्रो बोल्दा बोल्दै म झर्किए त मै पागल हुन्छु होइन। त्यही हो, अरू त सब ठिक छ। अब यस्तै ठिक हुँदै जाओस्, कहिले यताउति नहोस् भन्ने छ त त्यही हो।
घुम्न चाहिँ कहाँ कहाँ जानुभयो भाउजू?
हामी घुम्न धेरै टाढा त जाँदैनौँ, गाबर ढकेरी यता सुर्खेत त पुगेको छैनौँ, बबैसम्म त्यही हो।
तिनजना।
अन्त धेरै टाढा अगैयातिर जान्छौँ। कर्णाली जाने प्लान छ, कहिले लिनुहुन्छ थाहा छैन।
भनेपछि त्यसको टाइम सेड्युलहरू बनेको छैन।
हजुर।
नै अब टाइम यस्तो छ, अब हाम्रो व्यस्तताको कारणले अघि बढी टाइम पर्दैन। शनिबार हो, शनिबार दिन कुनै दिन टाइम परेपछि एकछिन टाइम परेर टिकटक सिकटक बनाउने, घुम्न जाने, कहिलेकाहीँ मुड फ्रेस गर्नुपर्छ भन्ने हो।
शनिबार पनि बिहानै लग्ने हो र 4 बजे लग्नुहुन्छ, 6 बजे घर
साँझको 4 बजे?
4 बजे हो।
4 बजे घरबाट हिँड्ने हो, अनि 1 घन्टा टिकटक भइहाल्यो, 1 घन्टा नास्ता खानु पऱ्यो होइन, अनि 6 बजे ढिलामा 7 बजे घर तुरुन्तै ल्याउने।
भनेपछि बिहान लगेर साँझ ल्याउँदा राम्रो हुने हो भने त 2 घन्टाको टाइम मिलाएर लानुहुन्छ दाइले।
त्यही पनि ठिकै छ, कहिलेकाहीँ रमाइलो प्रत्येक शनिबारमा अघि पनि त भ्याउँदैनौँ, शनिबार जान्छौँ, प्रत्येक शनिबार चाहिँ रोकिन्नौँ।
एक दुई घन्टा टाइम मिल्यो।
धेरै रहर चाहिँ कसले गर्छ दाइ यो घुम्ने टिकटक गर्ने दुईजना मध्ये चाहिँ?
रहर चाहिँ कान्छीले गर्छ, जेठीभन्दा रहर जाऊँ घुम्न जाऊँ, अनि त्यो दिदीलाई पनि लैजाऊँ जाऊँ भन्ने कान्छीले चाहिँ रहर गर्छ।
भनेपछि व्यावहारिक चाहिँ को हुनुहुन्छ अलि धेरै?
व्यावहारिक दुइटै छन्।
बाटो हुनुहुन्छ तपाईँ पनि ठग्नु रिसाउँछन् भनेर हो कि क्या?
नै बाटो त नै होइन, बाटो त बाटो नभएर त कामै छैन होइन।
जति बेला पनि
तर त्यति बेला जेलमा बस्ने मान्छे खुल्ला मञ्चमा आएर कुरा गर्न पाइएको छ, त्यसलाई नि यथार्थ भन्दा क्या जेलमा बस्ने मान्छे खुल्ला बाटो नभएर त जेलमै भइन्थ्यो होइन। अब त्यो बाटो हुनुपर्ने जरुरी पनि हो र बाध्यता पनि हो। तर अहिलेको अवस्थामा कतिपय मान्छेहरूले अर्की बुढी ल्या किन ल्याउँछन् भने कसैले स्वार्थ ल्या हुन्छन्, पैसा खाना पत्ता ल्या हुन्छन्, अनि त्यसको कमाइ खान नपाएपछि झगडा भएको हुन्छ घरमा। जस्तै तपाईँले अहिले पनि हिँड्छन् सोध्न सक्नुहुन्छ, कुनै तरकारी किन्न पनि सम्भव 90% यिनीहरू बजार जाँदैनन्, यिनीहरूले किन्नु पर्दैन।
ए
सबैमा जस्तै जे छ खाने मन लाग्छ यिनीहरूले यस्तो खान्छन् होला भन्ने सोचेर बजारमा म ल्याइदिने चाहिँ अहिले चलन छ। कपडा लत्ता जे जे भए नि कुनै पनि कतिपयले भन्छ नि जेठी जोइको पोइ कुना बसी रोइ, अनि जोइको कमाइ खाने मान्छेले कुना बसी नरोइ कहाँ बसी रुनु पर्यो त होइन।
हो हो
आफूले खुवाएको छु भने यिनीहरूले भात नदिए त म अन्त गएर नि खान लगाएर पाल्ने यिनीहरूलाई मैले हो भने मैले ल्याइदिएको चामल, मैले ल्याइदिएको दाल, मैले ल्याइदिएको तरकारी मलाई नखुवाएर कसलाई खुवाउँछु? अनि म किन कुना बस्नु पऱ्यो? पहिला मेरो बुढालाई खुवाउन पाएपछि पछि म खान्थेँ भन्ने सोच हुन्छ। भातको सिटी लागिसक्यो, आउनु ल तातो त खाला भने आउनुहोस् बुढा खाना खाना भन्छन्। आफ्नो जस्तै हाम्रो पालो सिस्टम छ, 2 दिन जेठी कहाँ 2 दिन कान्छी कहाँ जाने पालो छ, आफ्नो पालो सिस्टम हो।
ए पालो पो छ।
यो बस चल्ने बस समितिले डायल सिस्टम भन्छ, त्यस्तै 2 दिन जेठी कहाँ 2 दिन कान्छी कहाँ पालो, अथवा एक दिन जेठी कहाँ। अरू सक असक भएपछि त बेग्लै कुरा भयो। अब दसैँ दिन भयो भने बस्नु पऱ्यो। अब त कान्छी बिरामी भयो भने जेठी गएर कुर्ने, त्यो हस्पिटलमा जानु पर्दैन क्या। कहिलेकाहीँ हुन्छ नि कान्छी बिरामी भयो भने जेठी गएर सबै त्यहाँ के के गर्नु छ उसैले गर्छ। अब जेठी बिरामी भयो भने अस्ति अपरेसन भयो, यसको अपरेसन भएपछि उसलाई त्यो मेडिकलमा के भयो कस्तो भयो कति बेला अपरेसन भयो के भयो थाहै भएन, पैसा चाहियो दिने हो अरू गर्ने उनीहरूले काम सिकाउने। त्यही भएर हामीहरूलाई त्यस्तो नराम्रो चाहिँ छैन, ठिक छ अहिलेसम्म।
कसले मिठो बनाउनुहुन्छ? हजुर त फाइदा छ नि त होइन, यता पनि मिठो खान पाउनुभयो उता पनि मिठै मिठो, त्यही भएर पनि यति चिल्लो चपिलो।
यो मिठो भन्ने कस्तो रहेछ भने तिते करेलो जस्तो तितो भइदिए काँक्रो खान्थ्यो र मान्छेले खाँदैन होइन, तर तिते करेलो मिठो मानि खाइन्छ। त्यो किन? आत्मसन्तोषी तितो मिठै मानि खानुपर्छ भनेर। त्यो यस्तो किन पकायो भने झगडा गर्ने बानी भएपछि किन यस्तो पकायो भन्ने हुन्थ्यो। मिठो पकाएन आज जेठीबुढीले कान्छीले मिठो पकाए अथवा कान्छीले मिठो पकाएन जेठीले मिठो पकायो भन्ने हुन्थ्यो। अब त सन्तोषैनम सुखी परिणाम, जस्तो दिए पनि गम गम खाने जाने हो।
त्यही भएर पनि
त्यही भएर मिठाको अनुभव चाहिँ मलाई हुँदैन। जस्तो दिए पनि मलाई नुन र पानी भएर भात दिए पनि तैँले किन यस्तो पकाइस् भन्ने चाहिँ मेरो बानी पहिल्यैदेखि नै यो होइन।
त्यसो हो र भाउजू, हो नि
हो, हामीले मासु खाएर उहाँलाई सिन्की पकाएर दिए पनि मिठो भनेर खानुहुन्छ।
धेरै खानुहुन्छ कि
मासुभन्दा धेरै सिन्की गुन्द्रुकहरू मनपर्ने, खानामा घोर्ने त्यस्तो त चलन छैन।
सुबानी हुनुहुँदो रहेछ।
बरु कहिले कसैले नराम्रा कपडा लगाइ हिँड्यो भने चाहिँ मलाई त ढाँट्नसम्म जाँट हुन्छ। कहिले हुन्छ नि त घर बस्दाखेरि अलिक पुरानै कपडा लगाइन्छ होइन, त्यसैसित हतारमा बजार गइयो भनेपछि साँझ चाहिँ अलिअलि तरकारी चाखिन्छ त्यही हो। यस्तो कपडा लगाएर हिँड्ने भन्ने त्यस्तो खानामा घोर्ने बानी त छैन।
जस्तो जेठी भाउजूलाई चाहिँ वचनहरू कहिलेकाहीँ दाइले अलिकति पिरो वचन लाउनुहुन्छ रिसाउँदाखेरि भन्ने कुराहरू आयो, कान्छी भाउजूलाई त्यस्तो हुन्छ कि छैन? वचन खानु परेको छ कि छैन दाइबाट?
छैन।
त्यस्तो छैन। कान्छीलाई धेरै माया गर्नुहुन्छ कि हजुर?
नै कान्छीलाई भन्दा पनि अब ऊ प्रायः जसो अब एक्लै हुन्छ कान्छी, एक्लै भएको कारणले अब सबै प्रत्यक्षहरू थाहा हुन्छ। अब जस्तै कतिपय भनौँ न अब घरै तरकारी पुर्याउँछु त भन्यो, त्यो किन्ने त पैसा कमाउनु पर्छ होला नि होइन, कहीँबाट फलेको छ टिपेर ल्याए त हुँदैन। अब जस्तै कुन तनावमा आइया हुन्छ, अब कति बेला त्यही नबुझेर केही कुरो भयो भनेपछि म आफै त आफ्नो तनावले आफै चाहिँ कति बेला रिसाएको अवस्थामा ओहो मलाई मदेखि पो रिसायो भन्ने चाहिँ त्यस्तो फिल भएको हो, प्रष्ट भाषामा भन्दा होइन।
त्यस्तो खालको।
त्यही बुझिन्छ हामीले।
जस्तै कहिलेकाहीँ भन्नुहोस् बाटोमा गाडी बिग्रेर एक लाख मेरा 5वटा ट्रक छन्, 5वटा ट्रक बाटोमा हिँड्दा त सही सलामत कोही गा हुनु होला, कोही बिग्रिया हुन्छ। जस्तै रातभरि सुत्या हुन्छ, सुत्ने बेला 12 बजे निन्द्राको जगमा ओहो दाइ गाडी पल्ट्यो भन्ने खबर आउँछ। अनि त्यो बेला त मान्छे तनाव त भए हुन्छ, अब उसलाई त थाहा छैन नि, उसलाई त्यो गाडी पल्टिएको छ, यो बुढालाई तनाव छ छैन। अनि त्यहाँबाट त्यसै बेला ल यस्तो हो भनेपछि अब म आफ्नो तनावमा कहिलेकाहीँ त्यस्तो भयो भने रिसाउने झर्किने बानी हुन्छ। अनि त्यति बेला अलिक पिर माने जस्तो त गर्छ। अब पछि गएर बुझ्दाखेरि अब यस्तो रहेछ, मलाई के थाहा भयो त भन्ने थाहा दिएर पनि प्रायः जसो घर थाहा दिन हुन्न, टेन्सन हुन्छ।
नानी
जस्तै कतै भनौँ न दुई दुईवटा घर तिन तिन तलाको घर बनाउँदाखेरि त मेरा बाउको सम्पत्ति बेचेर हाले त होइन, कहीँबाट वास्तवमा भन्दा म त पुँजीपति नै हो, पुँजी ब्याङ्कले दिइहाल्छ, पति स्वास्नीले पनि हाल्छ होइन। त्यस्तो सिद्धान्त बोकेका मान्छे हो होइन। त्यही भएर पुँजी त दियो, दिनेलाई सम्मान गर्नुपर्छ। भोलि गएर तिनवटा किस्ता रोक्यो भने त्यो ब्याङ्कले भोलि के भन्छ होइन भन्ने चाहिँ सोच बनाएर त्यस्तो गर्दाखेरि कहिलेकाहीँ आफूलाई कारोबारमा त्यो र कुनै सामान भनौँ एउटा पोको ल्यायो कसैले 500 भारो लगिन्छ, त्यो पोका कहीँ हरायो भनेपछि 1 लाखको माल हुन्छ, त्यो 1 लाखको तनाव भएको हुन्छ आफूलाई। अब त्यो पोका हराएछ भने घर आएर कुरा गर्ने कुरा त भएन। नभए चाहिँ अब आफूलाई आफ्नो तनाव चाहिँ कहिलेकाहीँ त्यस्तो पक्ष्यो भने मलाई गाली गर्यो भन्ने चाहिँ त्यस्तो फिल भयो हो। त्यस्तो मलाई यस्तो गरेर मैले तँलाई यसलाई हप्काएँ भन्ने चाहिँ भएको छैन। अरू के का लागि हप्काउने, खाना दियाइदिए पकाएकै दिन्छन्, कपडा धोइदिन्छन्। अहिलेसम्म म कपडा धुन जान्दिनँ, जहिले मैले बिहा गरेदेखि अहिलेसम्म कपडा पनि धोएको छैन। म एक्सिडेन्ट भएर खुट्टा भाँचिएदेखि म अलिकति जुत्ता लाउन मिल्दैन, अहिलेसम्म लगभग 6-7 वर्षको पिरियडमा आफ्नो हातले जुत्ता लगाएको छैन मैले। त्यस्तो छ। अपाङ्ग भए पनि जस माया गरिन्। जस्तै कति मै लगभग 1.5 वर्षसम्म त
अब अन्तिम अन्तिम चरणमा छौँ, जस्तो कि सोध्नुपर्ने अनि चाहिँ भन्नुपर्ने गर्नुपर्ने कुराहरू धेरै थिए, तर पनि एउटा निर्धारित समय हुन्छ, त्यो कारणले गर्दाखेरि केही हद कुराहरू नआएका पनि होला। के भन्न मन छ दाइ
नै भन्न त अब धेरै कुराहरू कतिपय साथीहरूले कतिपय महिलाहरूले नबुझेको नबुझेरै कमेन्टहरू, जेठीलाई कति पीडा होला, एकछिन त्यस्तो मान्छे आएर जेठीलाई बुझिदिनु पर्ने। जस्तै तपाईँहरूले एउटा टिकटक हेरेर यहाँ आएर म सोध्न चाहन्छु यथार्थ हो कि वास्तवमा, मलाई त्यही लाग्छ है। त्यो भएर त्यस्ता मान्छेहरूले एकचोटि बुझिदिएर कमेन्ट गर्दा राम्रो हुन्थ्यो होला।
हो, एकदम
कान्छीलाई कान्छी त कसैको सम्पत्ति लुट्न आएकी हो, अनि सम्पत्ति देखिन ल्याएको होला, मैले सम्पत्ति देखेर ल्याए पनि होइन फेरि होइन। जेठीलाई यस्तो पीडा होला भनेर यस्तो यस्तो नराम्रो कमेन्ट गर्छन्। म सबैलाई यो भन्न चाहन्छु कि यिनीहरूले बुझेर यथार्थ बुझेर के रहेछ भनेर मेरो सायद यदि बुझ्न कहाँमा बुझ्ने भन्ने सम्भव नभएपछि 9858028912 फोन गरेर मलाई दाइ तपाईँले दुईटी बुढीहरूको यो जेठी बुढीलाई कति पीडा दिनुभएको छ भनेर बुझेर यो कमेन्ट गरिदिए राम्रो हुन्थ्यो कि होइन।
झन् सजिलो झन् सजिलो भयो।
जस्तै कतिपयले लुगाएर राख्यावालाले त्यो कुरा गर्छन् होला, तर त्यो मध्येमा म पर्दैन कि जस्तो पनि लाग्छ। त्यही हो मेरो अन्तिम सुझाव चाहिँ त्यही हो।
हुन्छ। तपाईँहरूको यो एउटा व्यस्त समय, ताकि आज शनिबार भएर पनि यो खालको माहौल सिर्जना भयो होइन भने तपाईँ आफ्नै बिजनेसमा, व्यापार बिजनेसमा बिजी हुनुहुन्छ, भाउजूहरू आफ्नै घरायसी कुराहरू छन्, धेरै खालका म्यानेजमेन्टका कुराहरू छन्।
संजोगवश त्यतिसम्म गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। म सिद्ध कैलाश यातायात ढुवानी सेवा प्रणालीको कम्पनी सदस्य पनि भए हुनाले अब धेरै 180-82वटा गाडीहरू पनि छन्, तिनी गाडीको दुर्घटना पनि हेर्नुपर्ने भए हुनाले त्यसले गर्दाखेरि म अलिक व्यस्तै हुन्छु।
नानी
कहीँ दुर्घटना भयो मेरै जिम्मा हुन्छ, कहीँ केही भयो। अघि पनि हजुरले देख्नु भएको थियो एउटा गाडीले मान्छे घाइते बनाएको छ, त्यो केसमा जानु थियो। त्यही पनि आज शनिबार अक्सर टाइम मिलेको हुनाले हजुरसँग कुरा गर्न पाइयो। मेरो जस्तै छोराहरू जस्तै भनौँ न, अन्तर्वार्ता दिने मौका दिनुभयो, गरिदिनु लिइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँको 32 वर्ष हुने छोरा अहिले।
धन्यवाद धेरै।